Morning everyone, welcome to my next vlog. अनि म चाहिँ अब ब्रेकफास्ट गर्न लागेको। के हाल्नु पऱ्यो भने म अब एउटा मात्रै हालौँ है, धेरै नहाल्नु। एउटा म चाहिँ हट वाटर पनि लिन्छु। एउटा हट वाटर भयो। त्यो कफी खानु त पानी पनि चलिन्छ नि त होइन। अनि त्यो एउटा हट वाटर लियो। त्यसपछि हामी कफी लिन्छ अब। एकदम स्ट्रङ कफी चाहिँ मलाई सक्दैन है खानलाई। म अर्को पानी सकेको छु यार, अर्कोमा लिनु भयो। यो स्ट्रङ कफी चाहिँ खान सक्दैन क्या म, त्यो हल्का नर्मलै बनाउँछु। कस्तो नै लिएर पानी, मलाई नर्मलै कफी मनपर्छ कि स्ट्रङ मन पर्दैन नि त, त्यो भएर। यो चाहिँ सबै ब्रेकफास्ट रेडी भइसक्यो। अब म खान मात्रै लागिरहेको छु। अब चाहिँ म खान्छु, खाएपछि भेट्नुपर्छ। म चाहिँ अब नर्वे। टिकट किन्नु पर्दो रहेछ। टिकट किनेर चाहिँ हामी त्यो बसमा चाहिँ चढेर यसो नर्वे टुर हान्नु पर्दो रहेछ। ओके, हान्नुपर्छ। चिसो रहेछ यार। म टिकट किन्छु अनि त्यसपछि फेरि भेटौँ ल। म आएको सिप चाहिँ यो हो है अहिले भर्खरै। अनि त्यसपछि मैले टिकट पनि लिइसक्यो। 24 आवर चिल हान्छु म अब। हाम्रो बस चाहिँ यही हो। यही बसमा चढेर चाहिँ यसो घुम्नुपर्ने हुन्छ। यो चाहिँ म चढ्ने बस। अनि टक्क हामी चाहिँ सबैजना वेटिङमा बसिरहेको थियो ट्याक्स दामी गरी। म चाहिँ हेर्दैछु यहाँभित्र के के हालेको छ थाहा छ मैले एप्पल सेप्पल सामानहरू किचरिङ मिचरिङ हालिरहेको छु क्या मैले, जस्ट मलाई चाहिने कुराहरू। अनि मैले साइडमा मेरो एउटा ब्याग पनि बोकिरहेको छ। अनि सो अब हामी यही बसमा चढ्नुपर्ने हुन्छ। यही मात्र होइन होला, यस्तै होला। पहिला म अब जान्छु, हिँडिरहेको छु म। मेरो हालत त खराब भइरहेको छ गाइस, मेरो हालत खराब भइरहेको छ, किनभने सुत्नु त सुत्यो, निद्रा त पुग्यो। अनि मेन भनेको नेट त थियो, नेट खासै राम्रो चलेन क्या राति। अनि नेट राम्रो नचलेर चाहिँ त्यही हो, नेट नभएपछि अलिकति सब्जीमा नुन बेगरको सब्जी जस्तै हुन्छ मान्छेको लाइफ। अनि मेरो पनि हो, म एकदम फोन क्रेजी यार, म हुन्छ नि फोन युज गर्ने मान्छेमा पर्छु म पनि। लाइक मलाई के के हुन्छ ड्रामा सामा मिम्स सिमहरू हेरी, मिम्स भनेर आएछ, ड्रामाहरू मुभी सोभी अनि रिल्सहरू हेरिराख्नु मन लाग्छ क्या। अनि मैले चाहिँ केही पनि डाउनलोड गरिनँ क्या। पछाडि चाहिँ अब रेडी हुँदैछ। यो चाहिँ एकदम यहाँको फेमस हाउस, ओपेरा हाउस रे, ओपेरा हाउस। अनि मेरो बस चाहिँ त्यहाँ छ। अनि बसबाट चाहिँ म यहाँ आइसकेँ। अनि यो बसको चाहिँ कस्तो रहेछ भने अब टिकट काटेपछि 24 आवर्ससम्म चाहिँ जति पनि चेन्ज गर्न मिल्यो क्या, जतिखेर पनि चढ्न मिल्यो क्या। सही हो, यो चाहिँ यत्तिको चाहिँ हुनुपर्छ होइन। क्या मिठो। हिँडिरहेको छु स्टिल। यो हाउसमा म जाँदैछु, ओपेरा हाउस। ओके, अब यहाँको ओपेरा हाउस कस्तो छ तपाईँहरूलाई म देखाउँछु एकछिनबाट। यो चाहिँ ओपेरा हाउस। यस्तो चिसो छ नि गाइस होइन, मैले यस्तो चिसो भयो। मम्मी मर गया मैं।
त्यहाँ मुनि इन्ट्रान्सबाट छिर्ने ठाउँ चाहिँ थियो होइन, तर त्यहाँ चाहिँ प्रोग्राम हुँदै रहेछ र त्यहाँबाट छिर्नु मिलेन। अनि म चाहिँ यस्तो उकालो चढिरहेको छु नि, अहिले खालको ब्रेकफास्ट निक्लिन लाग्यो गाइस मलाई त। अति उकालो चाहिँ हिँडिरहेको छु म उकालो। माथि जान्छु होइन, अनि तपाईँहरूलाई के कस्तो हुन्छ म सेयर गर्छु। माथि पुग्न त अझै लाग्छ यार। एकदम म यो हावाले गर्दा चिसोले गर्दा बोल्न पनि सकिरहेको छैन क्या। एकछिन घाम पनि झापेँ अनि फोटोहरू पनि यस्तो अलिअलि हाने, फोटो भिडियो पनि गरेँ अनि रिल्स पनि बनाएँ अनि एकछिन घाम पनि तापेँ। जाडो थियो क्या, फेरि सुरु भयो, स्टार्ट भयो हावा। देउरालीको चिसो चिसो हावाले तिम्रो मायाले के हुन्छ। जाडो भयो, पुरै रोटी बनाएर आइसकेँ म वरिपरि। अब चाहिँ यहाँ ओपेरा जुन इन्ट्रान्सकोमा चाहिँ अब त्यहाँनिर प्रोग्राम छ अरे, केही अब म्युजिक स्युजिक भयो होला नि त केही स्पेसल, अनि त्यो पनि म एकछिनमा हेर्छु। अनि त्यही हो, एकदम हावा आइरहेछ अनि चिसो पनि रहेछ, घाम पनि लागिरहेछ, वेदर त सबै मिक्स भइरहेछ हो, चिसो तातो तातो चिसो सबै के लाइक बवाल भइरहेछ। म हिँड्दा हिँड्दा चिसो गर्मी भएर अनि म चाहिँ वासरुम आएको लास्ट, त्यही हो बुझ्नु अब।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बड़ा हरामी हो बेटा।
गाइज म चाहिँ यो ओपेरा हाउसबाट निक्लिसकेँ अब, किनभने यहीँ मात्रै गयो भने टाइम वेस्ट हुन्छ नि त। अनि अब मसँग छ नि त टाइम छ नि त, अब सबै ठाउँ घुम्नुपर्ने हुन्छ कता कता नयाँ नयाँ ठाउँमा। अनि फेरि पनि बस चाहिँ आधा लाइक 30 मिनट 30 मिनटमा आउँदो रहेछ क्या बस चाहिँ। अनि अलमोस्ट यहाँनिर मेरो 40-50 मिनट जति टाइम गयो। अब फेरि म बसबाट जाँदैछु। बस स्टप बाहिर बस्दा बस्दाखेरि बल्ल अब चाहिँ आइसकेँ म, बसमा छिरिसकेँ। बाहिर चिसोले गर्दा भित्र छिर्दा कस्तो न्यानो तातो भइदिएर अब हामी लाग्नुपर्छ। चाहिँ अब यो यहाँ चाहिँ यो चाहिँ रोयल प्यालेस हो अरे, अनि म त चढ्दैछु रोयल प्यालेस। गाइस म चढेँ, जाडो छ बाहिर यार, म झरिसक्यो। अनि गाइस यो चाहिँ रोयल प्यालेस भन्ने ठाउँमा आएको छु म। जाडो त के भन्ने यार, के कस्तो हुन्छ हामी हेर्दैछौँ। यस्तो भएको भए त म अघि तातो कपडा लाएर आइहाल्थेँ नि, किन म सर्टमा आएको थिएँ र? पुरै खुब सनिमलाई हिरो भनेर आउनु पऱ्यो होइन, ए पुरै चलपल दिन आएको होला। चलपल दिएर के गर्ने, यहाँ जाडोले मान्छे थुप्रुक्क भइसक्यो। यहीँको मान्छेलाई त खासै फरक नपर्दो रहेछ, सबै टुरिस्टहरू होला सायद होइन। तर अब मलाई त जाडो भयो यार, म चाहिँ क्रस गर्दैछु। जाडो त के भन्ने गाइस, सबै ठिक तर एकदम चिसो क्या। कुद्यौँ कि हो यहाँ चढेर, पेमेन्ट गर्नुपर्छ होला सायद। बस स्टप चाहिँ तल छ अनि म बस्नु बसबाट तल बसिरहेको छ। अनि अब यहाँनिर हामी भिजिट गरिसकेपछि हामी फेरि ब्याक हुनुपर्छ बस स्टपमा। अनि त्यसपछि नेक्स्ट चाहिँ अब कहाँ जाने अब एकचोटि म हेर्छु अनि तपाईँलाई भन्छु म। पहिला अब हामी यहाँको भिजिट गराउनुपर्छ तपाईँहरूलाई। त्यसपछि अनि हामी थाकिसक्यो, इनर्जी नै छैन यार मेरो। अब हामी नेपालीहरूलाई अलिकति चडक्क नुनिलो पिरो खाने बानी छ नि त, अनि नुनिलो पिरो खाएपछि इनर्जी छुट्टै अटोमेटिक छुट्टै बुस्ट हुन्छ क्या इनर्जी। त्यही भएर अनि नुनिलो पिरो नखाएपछि जति खाए पनि खास चाहिँ अब इनर्जी जिउमै थोप्पो इनर्जी नभएको फिल हुन्छ क्या। सो त्यही भएर यो चाहिँ गाइस यहाँभित्र जानको लागि चाहिँ टिकट काट्नु पर्ने रहेछ। अनि अब भित्र चाहिँ जान यत्रो लाइन लाग्दा टाइम छैन मलाई, भित्र जान चाहिँ म जाँदैन, अनि त्यही भएर म यत्तिकै निक्लिन्छु। सो अब चाहिँ नेक्स्ट टाइम छिरौँला भित्र। म त एकछिन त कन्फ्युज हुन्छ क्या, बस स्टप कुन हो कुन होइन। अनि कस्तो राम्रो छ क्या हेर्नु न, हिँड्नलाई क्या चिल हुँदैन नि त, अनि क्या पिस ठाउँ क्या। अनि म चाहिँ यस्तो पिसफुल एरियामा चाहिँ हुन्छ नि म यस्तो इन्जोय गरिरहेको छु म होइन। भन्नको लागि शब्द छैन गाइस। ल तपाईँ पनि इन्जोय गर्नुहोस्। यहाँको पानी वाउ, तर हावा आइरहेछ। यहाँ रहेछ क्या भित्र, यहाँबाट छिर्नु, यहाँ छिर्नु पर्ला जस्तो लागिरहेछ मलाई। यहाँ छिर्छु म अनि किन्छु। मैले यहाँ त नेपालीहरू पनि टन्नै भेटेँ क्या। अनि यहाँ चाहिँ समोसा पनि रहेछ क्या, समोसा रहेछ। 7-Eleven अरे क्या। ओके, अब हामी यहाँ चाहिँ यो समोसालाई प्याकिङ गरेर लानु पर्यो। समोसा एउटा पिज्जा पनि लियो, पिज्जा चाहिँ पछि खाने। अनि यहाँ राख्छु। कस्तो अप्ठ्यारो भइरहेछ यार मलाई। सो उबुको खा गर्नु। नेपालको टेस्ट आइरहेछ हौ। गाइस यो हुन्छ नि, यो चाहिँ एकदम यो टेस्ट चाहिँ नि ठ्याक्कै नेपाली छ क्या। यो जिरा सिरा मटर सटरको आइरहेछ नि त, फ्लेभर आइरहेछ, दामी बब्बा। म फेरि पनि आइसकेँ। अनि म यो चाहिँ कुन भने यो चाहिँ हेर्दैछु म यहाँ अहिले। यो चाहिँ भेजिल्यान्ड पार्क अरे गाइस, यो चाहिँ भेजिल्यान्ड पार्क। अब यहाँभित्र चाहिँ के के चाहिँ स्पेसल कुराहरू अब म सँगसँगै तपाईँहरूलाई पनि देखाउँछु है त है। तर कस्तो हुन्छ नि, बब्बा रहेछ स्पेस चाहिँ नि, ठुलो रहेछ। अनि यो हेर्नु न गाइस, यो ओ my God कस्तो बबाल देख्यो यार, दामी यार। ओ my God, स्वर्गमा आए जस्तो भाइ गाए, मलाई स्वर्गमा आए जस्तो भयो। वाउ, स्वर्ग दामी। अब हामी जान्छौँ, के कस्तो हुन्छ सबै कुराहरू सेयर गर्छौँ। What is this? Oh my god. Oh. म तपाईँहरूलाई देखाउँछु रुक्नु है। Oh my God. Wow.
गाइस। कस्तो पिसफुल यार हुन्छ नि यहाँ चाहिँ, थाहा छ क्या। अनि छेउमा बसेर बेलुका इभिनिङ टाइममा टक्कै गिटार ल्याउने अनि आफ्नो मायालु जोडीसँगै बसेर गिटार बजाउँदै है। क्या मस्त हुन्थ्यो होला है, हुन्छ नि। इमेजिन गर्नु नि गाइज होइन, यस्तो सुनसान ठाउँमा है साइडमा टक्क बसेर ऊ पर ऊ पर नै बसेर गिटार बजाउँदै हावा खाँदै बस्नुमा मजै बेग्लै हुन्छ नि होइन। देखिरहनु भएको छ नि तपाईँहरूले, हेर्नु है मजाले हेर्नु नि, मजाले हेर्नु, मजाले हेर्नु। म त मस्त हेरिरहेको छु। यता पनि म भित्र आउँदा पनि न। Oh my God. माथिल्लो साइड पनि गइरहेको छ, त्यो माथिल्लो साइड पनि गइरहेको छ। Oh my God. मलाई यो ठाउँै कस्तो मन पर्यो क्या, क्या आनन्द आउने क्या। फेरि पनि आइसकेँ म।
3시에 배 타러 갔는데.
चाइनिजहरू पनि अति धेरै हुँदो रहेछ यतातिर चाइनिजहरू। ओहो, यति यति माथिसम्म पुग्दा त म मर्छु होला त गाइज। आम्मा, वाउ, कस्तो राम्रो फुल हेर्नु त, गुलाबको रहेछ क्या, त्यो गुलाबको, नेचुरल गुलाब क्या। फुल छर्न नसकुला तिमी हिँड्ने बाटोभरि भन्ने सङ सुन्नुभएको थियो? नेपाली मुभी, कुन मुभीको यो सङ थाहा छ? काँडाहरू पन्स्याउन मुस्कुरा टुङ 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 टुङ। दामी, मलाई कस्तो लाइक यो अहिलेसम्मको हुन्छ नि बबाल लाग्यो कि ठाउँ मलाई हुन्छ नि, एकदम पिसफुल छ क्या। लाइक हुन्छ नि, कस्तो भने सबै कुराहरू यहाँ छ क्या, सबै कुरा छ क्या हुन्छ नि, हुन्छ नि छिनछिनमै हाम्रो हुन्छ नि, पुरै कस्तो भन्ने अब होइन, सबै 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 गर्न रहेछ क्या, सबै मैले नहेरेको रहेछ क्या। अनि यहाँ रोप्ने काम पनि भइरहेछ, रोपी पनि रहेछ मान्छेहरूले, लाइक काम पनि गरिरहेछ क्या। वाह दामी यार गाइस, कस्तो हुन्छ नि, मलाई बब्बाल भयो यार यहाँ आएर त, कस्तो आनन्द फिल भयो क्या, अति आनन्द भयो मलाई त। म चाहिँ अब माथि जाँदैछु, माथि पनि छ न ठाउँ, माथि चढ्नु त कस्तो हुँदो रहेछ भनेर। म धेरै ओह्राइसकेँ क्या। अब माथि जानु, एकचोटि माथि जाउँ, अनि अब आइसकेपछि माथि पनि जाउँ न होइन, के रहेछ एकचोटि माथि हेरेर अनि तपाईँहरूलाई पनि म देखाउँछु। सामान थपिँदै थपिँदै मेरो कम्ता गह्रौँ भएको छ मेरो ब्याग। सामान थपिँदै थपिँदै गह्रौँ भइरहेछ, तर पनि केही छैन, म एडजस्ट गर्नु सक्छु। ओइ यहाँ पनि कस्तो राम्रो म फुल क्या, दामी यार। वाउ। अब चाहिँ अहिले खाएको समोसाले पनि छोड्न छोड्न लाग्यो मलाई गाइस। अब म तिर्खा पनि लाग्यो, माथि गएर बस्ने ठाउँ पाएँ भने बस्ने ठाउँ त रहेछ, यहाँ हुँदो रहेछ, रहेछ बस्नु हुँदैन। अनि माथि गएर म बसेर चाहिँ पानी खानु पऱ्यो क्या। Oh my God. क्या दामी यार। अवश्य म निक्लिनुपर्छ क्या। म धेरै घुमिसकेँ, थाकी पनि सक्यो। अनि अब चाहिँ म निक्लिनुपर्छ, किनभने टाइम छैन क्या मसँग। अब चाहिँ अलमोस्ट निक्लिनुपर्छ, 2 बजिसक्यो। 3 बजेपछि फेरि त्यो बस स्टपबाट फेरि म बस स्टपबाट हिँड्नुपर्छ क्या थोरै म। अनि त्यही भएर अब चाहिँ निक्लिनुपर्छ म यहाँबाट। जति पनि तपाईँहरूलाई मैले भिडियोमा देखाएँ नि जुन स्ट्याचुहरूको बारेमा, अनि यिनीहरूको चाहिँ अब आफ्नो आफ्नै मिनिङ छ अरे होइन। अनि अब यो हिस्टोरी पढ्दा अब मलाई पनि हिस्टोरी त मलाई थाहा छैन, तर मिनिङफुल छ अरे यो स्ट्याचुहरूको चाहिँ। अनि त्यही भएर चाहिँ सबै कुरा चाहिँ अब हिस्टोरी पढाउनै पर्ला। अनि एकदम रमाइलो भयो यहाँ आएर चाहिँ मलाई पनि। I hope तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। फेरि पछि भेट्नुपर्छ हामी है त। फोन चार्ज नभएर अघि चार्जै थिएन क्या, अनि म चाहिँ ब्याक पनि भइसकेँ, अब जानुपर्ने हुन्छ। अनि मेरो टाइम भइसक्यो नि त, 3-4 घन्टा म बसिसक्यो, 4 घन्टा मेरो सकिसक्यो क्या। म चाहिँ लाइनमा छु अब छिर्दैछु भित्र। यस्तो धेरै मान्छे छ लाइनमा टन्नै छ क्या, म त्यही भएर भइरहेको छ। अब चाहिँ म सुत्नु पनि पर्ने हुन्छ, अनि रेस्ट पनि पुगेको छैन मलाई, रेस्ट पनि गर्नु छ। आज एकदम धेरै धेरै ठाउँ घुम्दा घुम्दा म थाकी पनि सकेको छु। अब चाहिँ म सुत्छु पनि होला, केही गर्ने सक्ने केही मेरो एनर्जी पनि छैन। अब हामी फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। अनि म चाहिँ अब भोलि बिहान 10 बजी पुग्छु डेनमार्क। अनि अब म सुत्नै पर्छु किनभने रेस्ट पुगेको छैन क्या मलाई। अनि म नै बिरामी भयो भने अनि कसरी हुन्छ त होइन, आफ्नो केयर त गर्नै पर्यो। हजुर पनि आफ्नो केयर गर्नु होला। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। Bye guys, take care.